चाहिँ अन्नपूर्ण प्रावि टिकाचौर 7 पैराम भन्ने पर्छ, जुन जाजरकोट जिल्ला छेराघाट नगरपालिका वडा नम्बर 7 अन्तर्गत पर्दछ। पारिदेखि चाहिँ भौगोलिक हाम्रो छेराघाट नगरपालिका अनि यो पल्लो भाग चाहिँ हाम्रो जुनजाले नगरपालिकाको एउटा वडा पर्छ, जुन चाहिँ गोरखाकोट पर्छ, साबिकको गोरखाकोट। हाम्रो पारि चाहिँ सडक छ, सडकको पहुँच चाहिँ पारि जुनजालेमा छ भने हाम्रो यो वारी छेराघाट नगरपालिकाको यो वडा नम्बर 7मा चाहिँ सडकको पहुँच छैन अहिलेसम्म पनि। न सडक छ, न बिजुली छ, न बत्ती छ, न टेलिफोनको टावर छ, केही छैन। यस भनौँ हामी कुनै अनौठो शताब्दीमा छौँ जस्तो लाग्छ। पारि चाहिँ डेभलप, अलिकति डेभलप त नभनौँ, केही राहत चाहिँ छ पारिको त्योमा। म चाहिँ माथि देखिने त्यो चाहिँ हाम्रो जुनजालेमा पर्छ अरे त्यो हिमाल, जहाँ चाहिँ हिउँ पर्छ। त्यो हिमालभन्दा पनि एउटा पाटन, पाटनको नाम चाहिँ थाहा भएन मलाई। त्यो चाहिँ पाटन हो, जुन हाम्रो छेराघाट जुनजाले नगरपालिका गाउँ, जुनजाले गाउँपालिकाभित्र पर्छ। र त्यसको ठिक उतापट्टि चाहिँ हाम्रो सिमाना जुम्ला जिल्ला पर्छ। हेर्दा मोहक छ, कति रमाइलो छ, तर हेर्नलाई चाहिँ रमाइलो लाग्छ। यता बस्न, जिन्दगी जिउन चाहिँ गाह्रै छ। यो चाहिँ यही हो हाम्रो अन्नपूर्ण प्रावि, जुन 8सम्म पढाइ हुन्छ त्यसमा। राम्रो छ, विद्यार्थी पनि छन्। पढाइको गुणस्तर के कस्तो छ त्यो त मलाई थाहा भएन, तैपनि राज्यले यो ठाउँमा पनि लगानी त गरेको छ, तैपनि राज्यको आँखा अलि अझै पर्नुपर्छ कि जस्तो लाग्छ। किनभने सुगमलाई सुगम बनाएर मात्र हुँदैन, यो दुर्गमलाई पनि सुगम बनाउन सकियो भने राज्य राज्य छ जस्तो अनुभव यहाँको जनताले पनि गर्न सकोस् लाग्छ। यता जुनजालेको विशेषता मलाई हाम्रो यो छेराघाटको टिकाचौर पैरामको विशेषता के लाग्यो भन्दा, जस्तो कि हाम्रो छेराघाट नगरपालिकातिर चोत्रो भन्ने एउटा हुन्छ, जुन जडीबुटीको लागि प्रयोग गरिन्छ। त्यसलाई चाहिँ उन्मूलन सबैले बिक्री खुल्ला गरेर सबैले खनेर चाहिँ पुरै पुरै चोत्रो नै इराडिकेसन भन्छ नि, उन्मूलन नै गरिसक्नुभयो। तर यसमा चाहिँ लागु, यो पालिकाले चाहिँ लागु गरेको छैन। यो हो चोत्रो भन्ने, जुन चाहिँ मेडिसिनको लागि र मेटेरियलको हिसाबमा काम गर्छ। तपाईँहरूलाई पनि कुनै दिन घुम्न मन छ, लामो यात्रा, trekking without internet, without phone calls, शान्त जीवन, सिम्पल खाना खाएर यसो जिन्दगीको एउटा अनुभव गर्न मन छ भने हजुरहरूलाई यो ठाउँमा न्यानो स्वागत। यो भेगले हजुरलाई गर्दछ। आउनु होला, आउनु गाह्रो छैन। पारिसम्म बाइक छ भने बाइक अथवा लोकल गाडी लाग्छन्, जिपहरू लाग्छन्, जिपहरूमा आउनु सक्नुहुन्छ। सुर्खेतदेखि बिहान हिँड्यो भने बेलुका 4-5 बजे पुगिहाल्छ। सुर्खेत नेपालगञ्जदेखि आउनु सक्नुहुन्छ। आएर यदि मन मिल्ने साथी नै हुनुहुन्छ, ट्रेकिङ, लामो ट्रेकिङमा जाउँ भन्ने लाग्छ भने ऊ त्यो माथिको हिउँको स्पर्श गर्न पनि सक्नुहुन्छ। यो चाहिँ हाम्रो पारि देखिन्छ यो पैराम गाउँ, पैराम जुन चाहिँ छेराघाट नगरपालिका वडा नम्बर 7 को लास्ट गाउँ पैराम हो, यही हो। यो चाहिँ हाम्रो पैराम हो।
यो चाहिँ जुनी चाँदे पारी पर्यो। यो चाहिँ हाम्रो पैराम। यो चाहिँ सबभन्दा पहिला हाम्रो माओवादी द्वन्द्वकालमा माओवादीहरू बसेर एजुकेटेड अथवा यहाँ चाहिँ बसेर उहाँहरूको भाषामा चाहिँ जनशिक्षा, जनवादी शिक्षा भन्ने हुन्थ्यो। बसेर उहाँले चाहिँ शिक्षा दिएको गाउँ हो अरे। यहाँ चाहिँ आफ्नो शहीद परिवारको छोराछोरीहरूलाई अथवा आफ्नो छोराछोरीहरूलाई आफ्नै पुस्तक त्यो गरेर आफैले पढाएको, शिक्षित गराएको चाहिँ ठाउँ यो ठाउँ, जुन ठाउँ अहिले पनि छ, राम्रो छ। हाम्रो यो चाहिँ दाउरा, उत्तिसको दाउरा, जुन दाउरा चाहिँ हामीले चाहिँ त्यो गर्ने मिन हाम्रो ग्यास हुँदैन, यसै दाउरामा पकाउने खाने यसमै हुन्छ। यो दाउरा, यो पैराम गाउँ सबै हेर्दा मोहक छ नि है, दामी ठाउँ हेरिराख्नु मजा आउँछ।